अतिरञ्जित नबनाउनुहोस् न। यहाँ मैले यहाँ सुन्नु होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यस्तो संवेदनशील विषयलाई हामीले राजनीतिकरण गर्नु हुँदैन कि एउटा कुरा।
होइन, एकछिन समय दिएर राम्रोसँग कुरा गर्दा हुन्थ्यो नि मान्यज्यू।
मेरो भागमा यो इन्सुरेन्सको लागि जति पर्छ म त्यसको लागि चाहिँ क्षमा याचना छु। भर्खर हामीले 3 महिना त भयो नि होइन, त्यो इन्सुरेन्स त हामीले एकैपाल्टी रोग, तपाईँलाई क्यान्सर रोग लागेको छ, अब आउने बित्तिकै तपाईँले डक्टरलाई हात दिने बित्तिकै एकैपाल्टी समस्या समाधान त हुँदैन नि त। अहिले दिनुभएको छ, काम गर्दैछौँ होइन। 3 महिनामै सबै कायापलटै हुने, जम्मै युवाहरूलाई रोजगार दिने भन्ने त होइन नि त। जनताहरूले त हामीलाई 5 वर्षलाई काम गर भनेर दिनुभएको हो, बल्ल 3 महिना हुँदैछ, हामीले मेहनत गर्दैछौँ।
गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो हामीले।
मान्छे बितिसकेपछि राज्यकै कारणले हुन्छ। कसैले जुवा खेलेर आफ्नो पैसा हार्छ भने त राज्य दोषी हो भनेर हामीले क्यासिनोको लागि बेग्लै नियम बनाउँछौँ भनेपछि मान्छे बितिसकेको ठाउँमा राज्य चाहिँ चोखो छ भन्न त त्यो राज्यको जिम्मेवारीबाटै पन्छिने कुरा मात्रै हुन्छ।
जुनै जोगी आए पनि कानै चिरेको भन्ने भाष्यलाई चाहिँ यो अहिले पुरा भएको देखिन्छ। पुरानो सरकारमा पनि प्रेम आचार्य जस्ता होनार युवाले चाहिँ आत्मदाह गर्नु परेको थियो, अहिले गणेश नेपालीले गर्नु परेको छ। पुरानो सरकार र नयाँ सरकारमा फरक के भयो त? जनताले आत्मदाह गर्न बाध्य भएका छन् मान्यज्यू।
कानुन तिनै छन्, कानुन परिवर्तन गर्न जम्मा 3 महिना छ, कानुन पनि परिवर्तन गर्न पाएका छैन।
जीवन बचाउनको लागि सरकारले गरेको प्रयास निकै हदसम्म त्यो प्रयास गरिएको थियो, तर सम्भव हुन सकेन। दैवको अथवा जसको मृत्यु जसरी लेखिएको हुन्छ सायद त्यो भोग्नुपर्छ, त्यही नै होला।
मान्यज्यू, गणेश नेपालीलाई कस्तो खालको न्याय हुनुपर्छ?
यो सत्य छानबिन भएर यसलाई अगाडि बढाउनुपर्छ, परिवारले राहत प्राप्त गर्नुपर्छ। यस्ता
होइन, यस्तो घटनामा पनि तपाईँ बोल्दै नबोल्ने किन होला?
बोलिरहेको छु, मैले बोलिरहेको छु, यो बोलि नै रहेको छु त।
बोलिदिनुहोस् न। ल
तपाईँ एकछिन होइन होइन, मिल्छ मिल्छ।
होइन, एकछिन उभिएर मजाले कुरा राख्नु नमिल्ने हो र? यस्तो गम्भीर स्थिति छ, जनताले यहाँ बाँच्न पाउने अवस्था छैन। 3 जना भइसक्यो यो सरकार बनेपछि आत्महत्या गरेको।
यहाँ सुन्नु, तपाईँले बोल्नै हुन्न, बोल्नै नआउने हो भनेर अतिरञ्जित नबनाउनुहोस् न। यहाँ मैले यहाँ सुन्नु होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यस्तो संवेदनशील विषयलाई हामीले राजनीतिकरण गर्नु हुँदैन कि एउटा कुरा है।
होइन, एकछिन समय दिएर राम्रोसँग कुरा गर्दा हुन्थ्यो नि मान्यज्यू।
ए
जनताको मुद्दा राख्दा कसरी राजनीतिकरण हुन्छ? तपाईँ जस्तो जनताको माननीयले त कुरा राख्ने हो नि।
होइन एकछिन होइन, यहाँ सुन्नुहोस्, मैले कुरा राखिरहेको छु, तपाईँलाई मैले के भनिरहेको छु, उहाँको परिवारले क्षतिपूर्ति पाउनुपर्छ सबभन्दा सुरुमा। अर्को कुरा भनेको यसलाई सत्य तथ्य छानबिन गर्नुपर्छ। नेपाल सरकारले अब यस्तै कुराहरूलाई नदोहोरियोस् भनेर आफ्नो कामलाई राम्रोसँग अगाडि बढाउनुपर्छ। यो बाहेक अरू कुनै पनि कुरा गर्न सकिँदैन होला नि त।
कस्तो खालको न्याय पाउनुपर्छ पीडितको परिवारले?
न्यायको के भन्छ, पीडितको परिवारले मात्र होइन, आउँदो समयमा हाम्रा नेपाली परिवारजनहरूले कसैले पनि यस्तो तरिकाले आफ्नो के भन्छ जीवनलाई त्याग गर्ने हिसाबले सोच्न बाध्य हामी कसैले पनि गर्नु हुँदैन, सरकार पक्षले पनि गर्नु हुँदैन, हामी कानुन बनाउनु बसेकाहरूले पनि गर्नु हुँदैन। किनभने नीति कानुन बनाउने ठाउँमा त हामी पनि छौँ नि त। त्यही कारणले गर्दाखेरि यसलाई हामीले एकदमै संवेदनशील विषयले हामीले महत्त्वको साथमा हेर्नुपर्छ। त्यही कारणले गर्दाखेरि यसलाई संवेदनशील विषय भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि प्रश्न सोध्ने बेलामा, आफ्नो धारणा राख्ने बेलामा यसलाई एकदमै सोचेर राख्नुपर्छ। किनभने परिवार त्यहाँ दुःखमा हुनुहुन्छ, कतिजना नेपाली परिवारजनहरू यस्तो घटना घटेका कारणले गर्दाखेरि समस्यामा हुनुहुन्छ होइन। त्यही कारणले गर्दाखेरि हामीले त्यसलाई त्यसरी हेर्नुपर्छ।
सरकारले सोच्ला केही सोच्ला। मैले यति मात्रै उ गरेँ अहिले। मैले सरकार भनेको विश्वास, आश सबै चिज हुनुपर्छ। म हिजोको घटनामा एकदमै स्तब्ध र दुखी छु।
100 दिनमा 3 जनाले आत्महत्या गरे क्या, सुकुम्बासी 2 जनाले, अब एकजना हिजो आत्मदाह गरे। अब यसरी हेर्ने हो भने त 5 वर्षमा लगभग 60 जनाले चाहिँ सरकारकै कारण मर्नुपर्ने देखियो।
त्यो हिसाब र सङ्ख्यापट्टि नजाउँ, जे भयो म दुखी छु यो घटनाप्रति।
न्याय पाउनुपर्छ, सरकार सच्चिनुपर्छ।
न्याय पाउनुपर्छ, सच्चिनु पर्ने ठाउँमा सच्चिनुपर्छ।
त्यो देख्नुहुन्छ देख्नुहुन्न? के के कुरामा सच्चिनुपर्छ?
मैले यति भने सच्चिनु पर्ने ठाउँहरूमा त्रुटि र गल्ती हुन्छ, त्रुटिहरू सामान्य होलान्, गल्तीहरू गर्न हुँदैन।
सुकुम्बासीहरू रोएर हिँडेको छन् एक छाक खानाको लागि के यो स्थिति छ। तपाईँको सभापति छाती थाप्छु भन्नुहुन्थ्यो, अहिले हेर्नुहोस् त उहाँ आफै लज्जित छु भन्दै हुनुहुन्छ।
हामीले हाम्रो समितिमै नै सरकारको तर्फबाट जसले जिम्मा ल्याए हो बागमती सभ्यतालाई बोलाएर हामीले दिएका निर्देशनहरू कार्यान्वयन भयो कि भएन भनेर हामी आफै पनि फलोअप गरिराखेका छौँ।
सन्चै हुनुहुन्छ?
गणेश नेपालीले आत्मदाह गरेका छन्, यसलाई चाहिँ कसरी न्याय दिन सकिन्छ गणेश नेपालीलाई? अब
यसको लागि न्याय के भन्दाखेरि अब आउने अब यस्तो इन्सिडेन्ट्स नहोस्। अब एक हिसाबले मलाई पनि जनताले चुनाव जितेर त पठाउनु भएको छ नि त, अनि त्यही भएर मेरो भागमा यो इन्सिडेन्ट्सको लागि जति पर्छ म त्यसको लागि चाहिँ क्षमा याचना छु। तर यो चाहिँ वर्षौँदेखि नै भइरहेको छ। अब आउने इन्सिडेन्ट्सहरू चाहिँ हामीले राम्ररी गर्नुपर्छ। सदनमा पनि युवाहरूमा कसरी चाहिँ हामीले रोजगारी लगायतको सिर्जनाहरूदेखि लिएर कसरी चाहिँ युवाहरूलाई माथि उठाउन सकिन्छ भनेर सदनमा चाहिँ त्यो किसिमको बहसहरू चाहिँ अब हुनुपर्छ। मैले यति नै भने।
पुरानो सरकार र नयाँ सरकारमा फरक के भयो भन्ने प्रश्न आयो कि प्रेम आचार्यले नै आत्मदाह गर्नुभएको थियो पहिलाको सरकारको पालामा, अहिलेको सरकारको पालामा गणेश नेपालीले आत्मदाह गर्नु पर्यो। यसलाई के मान्न सकिन्छ? संजोग मान्न सकिन्छ कि के मान्न सकिन्छ मान्यज्यू?
यस्तो छ, कस्तो छ भन्दै गर्दाखेरि डेफिनेटली त्यो 2-3 वर्ष अगाडि भएको हो, अहिले पनि भएको छ होइन। अब हामी सबै यसको लागि चाहिँ एकदमै सचेत छौँ होइन। यो इन्सिडेन्ट्स त भर्खर हामीले 3 महिना त भयो नि होइन। त्यो इन्सिडेन्ट्स त हामीले एकैपाल्टि रोग, तपाईँलाई क्यान्सर रोग लागेको छ, अब आउने बित्तिकै तपाईँले डक्टरलाई हात दिने बित्तिकै एकैपाल्टि समस्या समाधान त हुँदैन नि त। अहिले दिनुभएको छ, काम गर्दैछौँ होइन। 3 महिनामै सबै कायापलटै हुने, जम्मै युवाहरूलाई रोजगार दिने भन्ने त होइन नि त। जनताहरूले त हामीलाई 5 वर्षलाई काम गर भनेर दिनुभएको हो, बल्ल 3 महिना हुँदैछ, हामीले मेहनत गर्दैछौँ र हाम्रो एकदमै हृदयदेखि नै मुटुदेखि नै हामी चाहिँ यसप्रति एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ।
3 महिनामा सरकारकै कारण 3 जनाले आत्महत्या गर्नु पर्यो कि?
यो
त्यो तथ्याङ्क थाहा छ नि तपाईँलाई पनि।
होइन, मलाई सबै थाहा छ होइन, सबै कुरामा हामी एकदमै सजग पनि छौँ होइन।
सरकार ठिक छ त?
सरकार यस्तो छ कि सरकार सम्पूर्ण रूपमा ठिक छ भन्ने पनि होइन होइन, केही केही गल्तीहरू छन्, तपाईँ हाम्रा पनि गल्तीहरू छन्। त्यसको लागि अब यसको लागि चाहिँ हामीले सरकारले चाहिँ विशेष पहल पनि गर्छ, उहाँहरूलाई क्षतिपूर्ति प्याकेजहरू के गर्न सकिन्छ र युवाहरूलाई पनि समग्रमा अर्को गणेश चाहिँ यस्तो केस नहोस् भनेर हामी सबै सजग छौँ। अहिले चाहिँ म यति भनेर माफ गरिदिनु है, मलाई निस्किँदैन।
सुकुम्बासीहरू खानाकै लागि रोइ कराई गर्नुपर्ने स्थिति छ।
अब यस्तो छ, यो कस्तो छ भन्दाखेरि सुकुम्बासीको केस पनि हामीले तपाईँहरूले गरेको कुरा चाहिँ के सरकार अलिकति नरम चाहिँ भइदिनुपर्छ भन्ने चाहिँ हो होइन। तपाईँहरूको मात्रै कुरा होइन कि हाम्रो पनि त्यही हो कि हामीले पनि सरकारलाई सुझाव त पेस गर्न सकिन्छ नि त। हामी हाम्रै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सुझाव पेस गर्न सकिन्छ। अलिकति कठोर भन्दा पनि नरम तरिकाले चाहिँ जानुपर्छ भन्ने चाहिँ हो। अनि त्यो किनकि अब हामी सबै चाबी साँचो सबै दिनुभएको छ नि त, अनि त्यो हिसाबले गर्दा चाहिँ हामीले कुरा पनि उठाइरहेका छौँ। आज पनि हामीले संसदीय दलमा पनि कुरा उठाइरहेका छौँ होइन, सबै कुराहरू चाहिँ गरिरहेका छौँ। अनि लगभग त्यही नै कुराहरू हो। अहिले चाहिँ मैले यति भनेँ है। हस्, धेरै धन्यवाद।
यो मुगुको 25 वर्षीय गणेश नेपाली जसले हिजो आत्मदाह गर्नुभयो र त्यसपछि उहाँले मृत्युवरण गर्नुपर्यो। यो एकदमै पीडादायी घटना, एकदमै दुःख लाग्यो, एकदम धेरै पीडा भयो र हामी सबै नेपालीहरू यतिखेर भावविह्वल भएका छौँ। म उनीप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र यो एउटा सामान्य आत्मदाह अथवा सामान्य मृत्युवरण मात्रै होइन। 25 वर्षको युवा यो यतिखेर यस्तो समयमा यसरी मृत्युवरण गर्नु परेको घटना भनेको यसले के अलिकति गहिरोसँग हामीलाई संवेदनशील र भावुक किन बनाएको छ भने जेनजी जनआन्दोलन पछाडि भएको निर्वाचनमा जुन खालको चाहिँ प्रतिनिधित्व संसदमा, सरकारमा अथवा देशै युवामय भएर आएको अवस्थामा अब देशभित्रै केही हुन्छ भनेर आशा जागिरहेको अवस्थामा जुन खालको यो घटना भयो, यो घटनाले हामी सबै नेपालीलाई, सिङ्गो सरकारलाई, सदनमा रहेका, पक्षमा रहेका, विपक्षमा रहेका सबैलाई र नागरिक समाज सम्बद्ध सबैलाई एकदमै गहिरोसँग दुखी बनाएको छ। र यो जुन घटना भयो यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि एक खालको युवामा फ्रस्ट्रेसन पनि बढ्दैछ, अवसरहरू कम छन्, रोजगारीको अवस्था कमजोर छ। एउटा चाहिँ नि अब चलाएर चाहिँ नि दैनिक होइन गुजारा चलाउनु पर्ने मान्छेहरूको चाहिँ नि अवस्था एउटा सामान्य युवाको अवस्थालाई प्रतिनिधित्व गर्छ।
राइडर कम।
यसमा मैले आज संसदमा स्पष्ट रूपमा भनेको छु, यो सन्दर्भमा चाहिँ नि गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो। हामीले हजार तर्क गरे पनि ऊ सही छन्, त्यस कारणले गर्दाखेरि ऊ यो धरतीमा छैनन् र कम्तीमा गम्भीर छानबिन गरेर कम्तीमा उनले केही हदसम्म न्याय पाउन सकुन्, उनको परिवारले न्याय पाउन सकोस्, सत्य तथ्य बाहिर आओस् र आगामी दिनमा यस्ता घटना नदोहोरियोस् भन्ने कुराहरूमा सरकार गम्भीर हुनैपर्छ।
अब उनी यो धरतीमा छैनन्।
र मैले सरकारलाई आग्रह गरेको छु र म सरकारलाई आशा पनि गरेको छु, म सरकारलाई विश्वास गर्न चाहन्छु र सरकारमाथि म भरोसा गर्न चाहन्छु। त्यसकारणले सरकारले गम्भीर रूपमा यसमा चाहिँ नि ध्यान पुर्याउनको लागि मैले सरकारलाई आग्रह गरेको छु।
सामान्य ट्राफिक नियम देखियो यहाँ, तर यसको विगतदेखि नै हेर्दै गर्दाखेरि आतङ्कित भइसकेको अवस्थामा पटक पटक आज राइडरहरू वीर हस्पिटलमा सबै राइडरहरू दिनको रोजीरोटी बरु छोडेर भए पनि त्यहाँ गएका छन्। उहाँहरूमा यति उकुस मुकुस रहेछ कि यो नियति पटक पटक भोग्दै सहँदै आएका थिए। सधैँ यो सत्ता गरिबमाथि नै किन यसरी निर्मम बन्छ? यहाँ एउटा सामान्य चिटको विषय रहला, महानगरले गाडी उठायो भन्ने होला, तर गरिबमाथि नै निर्मम।
यसलाई दुई प्रकारले हेर्नुपर्छ भन्ने म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भनेदेखि सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार एउटा चाहिँ अथोरिटीले भनौँ न ल्याएका जति पनि नियम र व्यवस्थाहरू छन्, यदि ती नियम र व्यवस्थाहरू चाहिँ नि आम जनताको हितमा छैनन् भनेदेखि त्यसमा सरकारले पुनर्विचार गर्नुपर्छ। यो हितमा छैन भन्ने कुराहरू लाग्यो, अनुभूति भयो र त्यो खालले देखियो भनेदेखि सरकारले यस्ता खालका चाहिँ व्यवस्थाहरूमा पुनर्विचार गर्नुपर्छ। एउटा कुरा थियो। अर्को कुरा चाहिँ यो सँगसँगै यो कमसल, यो सामान्य घटना एउटा मृत्यु मात्रै होइन भनेर मैले तपाईँहरूलाई अघि नै भने कि यो बहुतै गम्भीर र संवेदनशील छ। तर यसको साथमा अर्को हामी सबैले ध्यान पुर्याउनु पर्ने कुराहरू के छ भने आज तपाईँहरूको यो लोकप्रिय आम सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु कि हेर्नुहोस्, मानसिक स्वास्थ्य सम्बन्धी बहस अब अगाडि बढाउँ, बहस अगाडि बढाउनु पर्यो। तपाईँहरूलाई जानकारी छ, दैनिक 18 जनाको चाहिँ नि ले आत्महत्या गर्छन्। दैनिक 18 जना भनेको बिहानदेखि अहिलेसम्म 8-9 जनाको आत्महत्या भइसक्यो होला। हरेक दिन 18 जनाको आत्महत्या हुन्छ र वर्षको वार्षिक चाहिँ 7,000 जनाले आत्महत्या गर्छन्। यो सामान्य घटना हो। वार्षिक 7,000 जनाले आत्महत्या गर्छन्। कोही झुन्डिएर आत्महत्या गरेका छन्, कसैले डुबेर आत्महत्या गरेका छन्, कसैले विष सेवन गरेर, कसैले आत्मदाह गरेर आत्महत्या गरेका छन् भने यो आत्महत्यालाई सामान्य रूपमा नलिउँ है। हामीले 10 वर्ष सशस्त्र युद्धको सन्दर्भमा जति 17,000 मान्छे मरे भनेर हामीले दशकौँदेखि यो वर्षौँदेखि भनिरहेका छौँ, त्यो आफैमा गम्भीर हो। तर वार्षिक 7,000 मान्छे मर्नु, हाम्रा दाजुभाइ दिदीबहिनी मर्नु भनेको सामान्य घटना होइन। यो के कारणले भइरहेको छ, किन के कारणले भइरहेको छ, किन फ्रस्ट्रेसन बढिरहेको छ, किन तनाव बढिरहेको छ, किन अवसर चुनौती र प्रतिस्पर्धाले गर्दाखेरि आज युवाहरू चाहिँ फ्रस्ट्रेसनमा जानुपर्ने अवस्था छ। यो राज्यले गम्भीर भएर तपाईँ हामीले मिडियादेखि सांसददेखि सरकारदेखि राज्यका सबै त गम्भीर बन्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई तथ्याङ्क थाहा छ, आज तपाईँको हरेक एक चौथाइ बराबर करिब करिब 70 लाख नेपाली जनतालाई आफ्नो जीवनको कुनै पनि कालखण्डमा मानसिक स्वास्थ्य समस्या भएको तथ्याङ्कले देखाएको छ। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई पनि तनाव हुनसक्छ, मानसिक स्वास्थ्य समस्या हुनसक्छ। आज हामी के हिचकिचाइरहेका छौँ भने मलाई तनाव भयो, मलाई मानसिक स्वास्थ्य समस्या भयो कि मलाई एकदम स्ट्रेस भइरहेछ, तनाव भइरहेछ, मरौँ मरौँ लागिरहेछ भन्यो भने पनि म अस्पताल गएँ भने ओहो यो त मानसिक अस्पताल गयो, यो त दिमाग जाँच गर्न गयो भनेर हाम्रो समाजले जुन कलङ्कको रूपमा यसलाई मानसिक स्वास्थ्यलाई लिइरहेको छ, यो कलङ्कलाई तपाईँ हामीले अब हटाउनु पर्नेछ, यो कलङ्कलाई हटाउनु पर्नेछ। र मानसिक स्वास्थ्य जो कोहीलाई पनि हुनसक्छ, जुन उमेरमा पनि हुनसक्छ, धनीलाई पनि हुनसक्छ, गरिबलाई पनि हुनसक्छ, सहरकोलाई पनि हुनसक्छ, गाउँकोलाई पनि हुनसक्छ, युवालाई पनि हुनसक्छ, वृद्धलाई पनि हुनसक्छ। त्यसकारण हामी मानसिक स्वास्थ्यको बहस अगाडि बढाउँ, हाम्रो जीवन जोगाउँ। मैले आज चाहिँ नि सम्पूर्ण जनताहरूलाई आह्वान के गरेको छु भने अब स्ट्रङ कानुन बनाउनु पर्यो, स्ट्रङ कानुन बनाउनु पर्यो, त्यो कानुन कार्यान्वयनमा ल्याउनु पर्यो र जीवन जोगाउनु पर्यो। तपाईहरुलाई म आज एउटा कुरा स्पष्ट पार्न चाहन्छु, तपाईहरुले स्वास्थ्य मन्त्रालयको बजेट हेर्नुहोस्। स्वास्थ्य मन्त्रालयको बजेट हेर्दा मानसिक स्वास्थ्यको सन्दर्भमा 2% भन्दा कम बजेट छुट्याइएको छ। समग्र स्वास्थ्यको बजेटलाई 100% मान्ने हो भने 2% छुट्याइएको छ। महाशाखा बनाउनु पनि, ठुलो निकाय बनाउनु पर्ने, मानसिक स्वास्थ्य शाखा भनेर शाखामा 4 जना भन्दा बढी कर्मचारी छैनन्। आज 20-21वटा केन्द्र र प्रदेशबाट सञ्चालित अस्पतालहरूमा अन्तरङ्ग र बहिरङ्ग सेवा चाहिँ मानसिक स्वास्थ्यको सन्दर्भमा इन्टिग्रेटेड रूपमा राख्नुपर्ने, त्यो राखिएको छैन। 2053 सालदेखि स्वास्थ्य नीति भनेर चाहिँ नि जुन आयो र मानसिक स्वास्थ्य रणनीति भनेर अहिले आएको छ, त्यो कार्यान्वयन नै भएको छैन। कसले गर्ने कार्यान्वयन, कसरी गर्ने कार्यान्वयन? त्यसकारण संसद, सरकार, राज्यका सबै निकाय र मिडिया समेतलाई पनि अब मानसिक स्वास्थ्यलाई मेन स्ट्रिममा राखेर यसको बहस अगाडि बढाउँ र जीवन जोगाउँ, म यही भन्न चाहन्छु। हस्, धेरै धन्यवाद।
हस्, thank you। हस् दादा, मोबाइल।
एउटा कानुन हुन्छ क्या, गुड समरिटन ल भन्छ, उद्धारकर्ताको संरक्षक कानुन भन्ने हाम्रो नेपालमा छैन। मैले चाहिँ 15 दिन अगाडि यो कानुन बनाउनुपर्छ र यो बुझाइहरू जे छ त्यो परिवर्तन गर्नुपर्छ भनेर भनेको पनि थिएँ, फेसबुकमा पनि लेखेको थिएँ र सार्वजनिक रूपमा त्यसको संशोधन पनि मागेको थिएँ। के कारणले भन्दा उद्धार गर्दाखेरि त्यहाँ उपलब्ध सबैभन्दा राम्रो र सबैभन्दा छिटो हुने कुरा नै प्रयोग गर्नुपर्छ।
अब जलेको मान्छेलाई उद्धार गर्ने भनेको विशेष अवस्थै हुन्छ, त्यो अरू बेला जस्तो ट्याक्सीमा बसाएर के गरेर लान सकिँदैन, सङ्क्रमणको पनि त्यस्तै समस्या हुन्छ। र त्यो बेला उद्धारकर्ताले किन गलत गर्नुभयो भनेर प्रश्न सोध्नु चाहिँ त्यो उद्धारकर्ताले राम्रो इन्टेन्सनमा होइन, राम्रो नियतमा गरे हुन्छ, ऊमाथि नै अन्याय हुन्छ। त्यही भएर उद्धार चाहिँ त्यो बारेमा प्रश्न नगरौँ। मुख्य प्रश्न चाहिँ के हो भने यो अवस्था कसरी आयो त होइन। अब मान्छे बितिसकेपछि राज्यकै कारणले हुन्छ, कसैले जुवा खेलेर आफ्नो पैसा हार्छ भने त राज्य दोषी हो भनेर हामीले क्यासिनोको लागि बेग्लै नियम बनाउँछौँ भनेपछि मान्छे बितिसकेको ठाउँमा राज्य चाहिँ चोखो छ भन्न त त्यो राज्यको जिम्मेवारीबाटै पन्छिने कुरा मात्रै हुन्छ।
जुनै जोगी आए पनि कानै चिरेको भन्ने भाष्यलाई चाहिँ यो अहिले पुरा भएको देखिन्छ। पुरानो सरकारमा पनि प्रेम आचार्य जस्ता होनार युवाले चाहिँ आत्मदाह गर्नु परेको थियो, अहिले गणेश नेपालीले गर्नु परेको छ। पुरानो सरकार र नयाँ सरकारमा फरक के भयो त? जनताले आत्मदाह गर्न बाध्य भएका छन् मान्यज्यू।
कानुन तिनै छन्, कानुन परिवर्तन गर्न जम्मा 3 महिना छ, कानुन पनि परिवर्तन गर्न पाएका छैन। र अहिले तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको निचोड के निकाल्ने हामीले होइन, मुख्य कुरा हामीले 3 महिनाकै समयमा सबै थोक परिवर्तन गर्छौँ भनेर दाबी गरेका छौँ कि छैनौँ, अथवा दाबी गर्छौँ भने त्यो दाबी वस्तुगत छ कि छैन, धरातलमा आधारित छ कि छैन। र मुख्य कुरा कानुन पालना गर्दाखेरि कतिसम्मको कडाइ हुने, कतिखेर मानवीय हुने भन्ने कुरा त्यो कानुनमा त्यो लचकता हामीले दिएका छौँ कि छैनौँ। यदि त्यो ट्राफिकले त्यसरी त्यहाँ बाइक रोक्न दिएको भए र थपक्क जान दिएको भए कसैले भिडियो खिचेको भए पैसा खाएर ट्राफिकले छोडिदियो भन्ने पनि फेरि पत्रकारहरू नै हुनुहुन्थ्यो होला, सामाजिक सञ्जाल नै हुन्थ्यो होला। त्यो भएर हामीले त्यो मानवीयताको आधारमा कानुनलाई कतिको लचिलो बनाउँछौँ भनेर त हामीले छलफलै गरेका छैनौँ, संसदमा नै छैन।
तर तपाईँहरूले प्रस्ताव गर्नुभएको कानुन त ट्राफिक सम्बन्धी कानुन त अझै 10 गुणा बढी जरिवानाको कुरा छ, यहाँ त हजारको कुरा थियो। अब त्यस्तो भयो, नयाँ कानुन प्रस्तावित कानुन पारित भयो भने त 10,000 तिर्नुपर्छ, तपाईँ
1000 तिर्न नसक्ने
हो, भ्रम यसरी नै आउँछ, भ्रम यसरी नै आउँछ।
1 लाखसम्म, अब मापसीमा 1 लाखसम्म छ।
ल त्यो प्रस्ताव गरेको कुनै एउटा डकुमेन्ट तपाईँले मलाई दिनु होला त, कहाँ त्यो संसदमा कहाँनिर चाहिँ त्यो प्रस्ताव भएको कानुन आएको छ
अहिले सरकारले पूर्वाधार मन्त्रालयले तयार गरिरहेको छ, संसदको बिजनेसमा आइहाल्छ, त्यो आउने प्रक्रियामा हो।
भने त्यही त मलाई दिनुहोस् न त। तपाईँले कुनै पनि पत्रकारले त प्रश्न गर्दा त तथ्याङ्कमा आधारित हुनु पऱ्यो, अनि फेरि मान्छे बितिरहेछ, मान्छे बितेको बेला तपाईँले मिथ्याङ्कमा आधारित भएर प्रश्न सोध्नुभयो भने त
होइन, अहिलेको सरकार त केही दिन मान्यलाई नदिकन नै हुन थाल्यो।
मान्यज्यू,
हामी विषयबाट अन्यत्र जान्छौँ।
अनि जस्तो 100 दिनमा 3 जनाले आत्महत्या गर्ने स्थिति त पुगेको हो नि,
तीनजना सरकारले अवलम्बन गर्नु,
100 दिनमा 3 जना होइन, दिनमा 18 जना हो। तपाईँले तथ्याङ्क सुधार्नु होला।
होइन? सरकारको कारण
सरकारको अवलम्बन गरेको
सबै सरकारको कारणले हो, सबै सरकारको कारणले हो।
2 जना सुकुम्बासीले झुन्डेर मरे, सबै भनेको छैन के, 3 जना त स्पष्टै छ।
सरकारले नागरिकको ज्यान जोगाउनु पर्छ। 18जना दिनमा 18 जना औसत आत्महत्या गर्छन् देशमा, सबै सरकार र यही राज्यको कारणले हो। जीवन जोगाउने काम राज्यको, राज्यले तपाईँले आगो लगाएर मरो राजनीतिक कारण भयो, अथवा प्रतिपक्षले कुरा उठायो भने यो राजनीतिक कारण यो सरकारको, अरू चाहिँ सरकारको जिम्मेवारी होइन भनेर भाग्न पन्छिन कोही पनि पाउँदैन। हो, एकजना मान्छे मात्रै पनि आत्महत्या गर्छ भने त्यो जोगाउने जिम्मा राज्यको, राज्यले जोगाउनु पर्थ्यो, जोगाउन सकेका छैन। त्यो जोगाउन गरेको हामीले कानुन बनाएको छैन।
तपाईँहरू बोल्नुहुन्छ त्यसो भए मान्यज्यू, सदनमा आवाज उठाउनुहुन्छ?
गणेश नेपालीलाई
तपाईँले कानुन नै, तपाईँले अहिलेको संसद नै फलो गर्नु भएन छ। म भर्खरै बोलेर आएको छु, तपाईँले त्यही कुरा पछ्याउँदा हुन्थ्यो, मलाई सोध्न पनि
गरिबले बाँच्न नपाउने हो
मान्यज्यू,
जरुरत हुन्थेन।
गरिबले बाँच्न नपाउने हो मान्यज्यू।
प्रेम आचार्यको मृत्यु प्रकरणमा वर्तमान सम्माननीय प्रधानमन्त्री र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयरले यो सरकारको चरम असफलता हो भनेर आफ्नो धारणा राख्नुभएको थियो। अहिलेको अवस्था के हो? यो सरकार चरम असफल भयो हो?
त्योभन्दा फरक केही घटना देख्नुभयो तपाईँले? जस्तो त्यो बेला पनि आत्मदाह छ, अहिले पनि आत्मदाह छ। त्यो बेला सरकारमा को छ, मान्छे बितिसकेपछि सरकारमा को छ भन्ने कुराले हाम्रो निचोडहरू फेरिनु हुँदैन। मान्छे बितिसकेको छ, अब कुनै पनि तर्कले त्यो मान्छे बित्नु चाहिँ सही थियो भन्ने तर्क गर्नु चाहिँ एकदम अमानवीय हुन्छ। मान्छेको जिम्मा सरकारले लिने हो, ज्यान सरकारले जोगाउने हो। सरकारले जोगाउन सकेन भने सरकारले आफूले के गर्दैछौँ, हामीले बनाएका कानुनहरू कहाँ दुरुपयोग भइरहेछन्, के भइरहेछ भन्ने हेर्ने काम सरकारको, राज्यको। र त्यो चाहिँ फेरि स्थानीय सरकार मातहतमा भएकोले, नगर प्रहरीमा भएकोले ठ्याक्कै अब महानगर त काठमाडौँ महानगर झन् बढी जोडिने भयो। त्यो भएर अब त्योभन्दा पनि माथिल्लो कुरा चाहिँ के भने हामीले कस्ता कानुन बनायौँ, संसदमा के छलफल भइरहेछ भन्ने कुरा चाहिँ विशेष कुरा हो। किनभने यही संसदले बनाएको कानुनका आधारमा कानुन परिपालन भएको हो भनेपछि हामीले कानुनी गलत बनाएको छौँ कि, अथवा त्यो अब जहाँसुकै पार्किङ गर्न पाउने बनाउने हो कि, अथवा पार्किङ गरेपछि किस्तामा फाइन तिर्न बनाउने मिलाउने हो कि, के गर्ने हो त, त्यो बारेमा छलफल हुनु पर्यो।
तपाईँको
प्रचण्डको पालामा प्रेम आचार्यले आत्मदाह गर्नुभयो संसद भवन अगाडि, बालेन सरकारको पालामा गणेश नेपालीले आत्मदाह गर्नु पर्यो। यसलाई संयोग मान्न सकिन्छ कि के मान्न सकिन्छ?
यो समयको कुरा भन्दा पनि यो गम्भीर एउटा मानवीय समस्या हो। यो गम्भीर एउटा चाहिँ नि दुखित बनाएको छ यसलाई। यो अहिले हामीले जुन कुरा उठाइरहेको छौँ यसलाई गम्भीर रूपमा छानबिन गर्नुपर्छ र सरकार
पीडितलाई कस्तो खालको न्याय दिनुपर्छ यो सरकारले?
होइन, सरकारले यो पूर्ण रूपमा यसमा जिम्मेवार भएर छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ।
दोषीलाई कस्तो खालको कारवाही गर्नु?
अब कानुनले जे अधिकतम कारवाही गर्छ त्यो कारवाही गर्नुपर्छ।
हस्, धन्यवाद।
एकदमै मार्मिक र दुःखदायी घटना घटेको छ। मुगुका गणेश नेपाली, 26 वर्षीय गणेश नेपालीले यो दुःखद निर्णय लिनु परेको अवस्था किन सिर्जना भयो र उहाँको यो दुःखद घटना हुँदै गर्दाखेरि उनको परिवारमा परेको दुःख पीडा, उसको परिवारले जसरी भोगिरहेको छ, तपाईँ हामीले जसरी यसरी चर्चा गरिरहेका छौँ त्योभन्दा कैयौँ गुणा दुःखदायी अवस्था त्यहाँ उहाँको परिवारमा परिरहेको छ। यस विषयमा सरकार निकै संवेदनशील छ र सरकार यतिखेर गृहमन्त्री चाहिँ भर्खरै आइपुग्दै हुनुहुन्छ जस्तो मलाई लागेको छ। स्पष्ट रूपमा सरकारले के के गर्यो र यसको न्यायोचित छानबिन गरेर दोषी को को हुनुहुन्छ र किन त्यस्तो निर्णय लिनु पर्यो भन्ने पाटोमा यथोचित छानबिन गरेर त्यसको समाधान गर्ने पाटोमा पनि सरकारले प्रतिबद्धता जाहेर गर्ने भन्ने कुरामा स्पष्ट लगभग हुँदैछ। र उहाँको परिवारमा परेको त्यो दुःखप्रति हामी सिर्फ अहिले दुःखमा साथ दिन मात्र सक्छौँ, तर त्यो दुःख साझा गर्न सक्दैनौँ। आगामी दिनमा यस्तो घटना नहोस् र कुनै पनि नवयुवाले यति दुःखद निर्णय लिनुपर्ने अवस्था नहोस् भनेर राज्य संवेदनशील हुनुपर्छ भनेर राज्य त्यो पाटोबाट एकदमै प्रस्तुत हुने प्रयास गरेको छ र उहाँलाई बचाउनको लागि गरेको रातभरिको प्रयास सफल भएन। निकै दुःखद घटना हो। हामी यतिखेर उहाँको मृत त्यो आत्माप्रति चिर शान्तिको कामना मात्र गर्न सक्छौँ र उहाँको परिवारको यो दुःखमा सम्भव भएसम्म मलम लगाउने प्रयास गर्छौँ र आगामी दिनमा कुनै पनि युवाले, कुनै पनि नेपाली नागरिकले यस्तो दुःखद निर्णय लिनुपर्ने अवस्था सिर्जना नहोस् भनेर काम गर्नुपर्ने अवस्था छ। थुप्रै कारणहरूले आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्न सक्छन्, तर जेसुकै कारण भए पनि सबै कारणका निराकरण गर्नको लागि राज्य कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा महसुस गर्नुपर्छ र गरिनेछ।
जस्तो यो रासपको शक्तिशाली सरकार बनेको 100 दिनमा 3 जनाले सरकारकै कारण आत्महत्या गर्नुपर्ने स्थिति भयो।
सरकारले अवलम्बन गरेका नीतिका कारण
तथ्याङ्क आज सदनमा प्रस्तुत हुँदै थिए। प्रत्येक दिन आत्महत्या गर्ने तथ्याङ्क र प्रत्येक वर्ष हुने आत्महत्या गर्ने तथ्याङ्क पनि प्रस्तुत भएका छन्। त्यसकारण सरकारकै कारणले, सरकारको नीतिका कारणले आत्महत्या गरेको भन्ने कुराको त्यस्तो कुनै रहेछ भने त्यो पनि छानबिन गर्नुपर्ने विषय हो।
त्यो त देखिन्छ त, सुकुम्बासीले झुन्डेर मरेको देखिन्छ, पानीमा हाम फालेको देखिन्छ, देखिँदैन र मान्यज्यू?
नीतिकै कारणले सञ्चारकर्मी मित्रलाई बेसी जिम्मेवार हुनुपर्छ, हामी बेसी जिम्मेवार हुनुपर्छ र सरकारकै कारणले, सरकारको नीतिका कारणले अथवा सरकारले बनाएका पोलिसीका कारण नागरिक मर्नुपर्छ भने त्योभन्दा दुःखदायी अवस्था कहाँ कहाँ हुनसक्छ होला, के हुनसक्छ होला। त्यसकारण सरकारले बनाउने नीति, सरकारले बनाउने योजना, सरकारले बनाउने कार्यक्रमका कारण त नागरिकले कम्तीमा त्यो राहतको सास लिनुपर्ने हो। तर तपाईँले भने जस्तै गरी, त्यो आरोप लगाए जस्तै गरी अथवा आत्महत्या भएकाहरू, मृत्युवरण गरेकाहरू सरकारकै कारणले मृत्युवरण गरेका हुन् भनेदेखि त्यसमा पनि सोच्नुपर्छ। तर सरकारले यी विषयमा पनि स्पष्ट पारेको छ र अहिले पनि सरकारको तर्फबाट गृहमन्त्रीज्यूले केही भन्दै हुनुहुन्छ। यो विषयमा गृहमन्त्रीज्यूले भनिसकेपछि धेरै कुरा स्पष्ट हुनेछन् र फेरि पनि म के जानकारी गराउन चाहन्छु भने यो दुःखद घटना हुँदै गर्दा गणेश नेपाली भाइको जीवन बचाउनको लागि सरकारले गरेको प्रयास निकै हदसम्म त्यो प्रयास गरिएको थियो, तर सम्भव हुन सकेन। दैवको अथवा जसको मृत्यु जसरी लेखिएको हुन्छ सायद त्यो भोग्नुपर्छ, त्यही नै होला। यसमा यतिखेर गृहमन्त्रीज्यू आइपुग्नु भएको हुँदा म उहाँले राख्ने कुराहरूलाई त्यहाँ जानुपर्ने भएको हुँदा म यहाँ यो दुःखमा हामी सँगसँगै रहेको र यस्तो दुःखद घटना फेरि पनि दोहोरिनु हुँदैन र कुनै पनि नागरिकले आत्महत्या गर्ने जस्तो दुःखद निर्णय लिन हुँदैन। त्यसको लागि राज्यको तर्फबाट जे जे गर्नुपर्छ, बचाउनको लागि सबै प्रयास गर्नुपर्छ।
मेरो एउटा ल जुन जोगी आए पनि कानै चिरेको भन्ने प्रश्न आयो क्या मान्यज्यू।
हस्, धन्यवाद।
सबैलाई एउटै प्रश्न नै गर्नु।